मानवाधिकारको प्रत्याभूति, यति कमसेकम यति कुरा जुन डेमोक्रेसीले बोक्छ त्यो चाहिँ आधारभूत डेमोक्रेसी हो, या चाहिँ बुर्जुवाले भन्दै आएको लिबरल डेमोक्रेसी त्यही हो। त यो लिबरल डेमोक्रेसीभित्र हामीले भनेको डेमोक्रेसी कस्तो हो? यो लिबरल डेमोक्रेसी त पुँजीपतिहरूले प्रयोग गरेको अभ्यास गरेको डेमोक्रेसी हो, जहाँ थोरै व्यक्तिहरूको शासन हुन्छ। जहाँ डेमोक्रेसीको चाहिँ डेमोक्रेसी त्यो संसद चाहिँ जनताको संसद हो, जनताको अधिकार चाहिँ प्रत्याभूत गर्नुलाई ऐन कानुन बनाउने संसद हो, जनताको लागि बजेट बनाउने संसद हो, जनताको लागि नीति कार्यक्रम पास गर्ने संसद हो, जनताको लागि सरकार बनाउने संसद हो। त्यो हो। त्यस्तो संसद सहितको, त्यस्तो सरकार सहितको डेमोक्रेसी हामीलाई चाहियो। त्यस कारण हाम्रो डेमोक्रेसीमा खालि पोलिटिकल चाहिँ फ्रिडमको कुरा मात्रै होइन, हाम्रो डेमोक्रेसीमा इकोनोमिक फ्रिडमको पनि कुरा हुन्छ, जहाँ चाहिँ तपाईँको सबै मान्छे रोजगार पाउने परिस्थिति होस्, शिक्षा र स्वास्थ्यको सारा जिम्मा राज्यले लियोस्, जनतालाई चाहिँ घुम्ने फिर्ने सबै अधिकार होस्, धार्मिक स्वतन्त्रको अधिकार होस्, सारा चाहिँ तपाईँको उद्योग कलकारखाना गर्ने मतलब स्वामित्व जनताको चाहिँ हातमा हुँदै जाओस्, समाजको हातमा हुँदै जाओस्। र त्यस पछाडि चाहिँ हुने चाहिँ तेस्रो पुस्ताको, पहिलो पुस्ताको अधिकार सिभिक राइट हो, दोस्रो पुस्ताको अधिकार भनेको पोलिटिकल राइट हो, तेस्रो पुस्ताको अधिकार भनेको इकोनोमिक राइट हो होइन, चौथो पुस्ताको अधिकार भनेको सामाजिक सांस्कृतिक अधिकार हो, जस्तो भाषाको अधिकार होला, कसैको कुनै चाहिँ के अरे जातको या कुनै चाहिँ क्षेत्रको या कुनै ठाउँको त्यसको चाहिँ उत्थान कसरी गर्ने, त्यसको विकास कसरी गर्ने, त्यो बहिष्करणमा परेको, अल्पमतमा परेको या त्यो चाहिँ पछाडि परेको त्यसलाई कसरी माथि ल्याउने, यस्ता अधिकार चौथो अधिकारको कुरा। त्यसबाट अहिले अहिले हामी चाहिँ त्यो के भनिरहेको छौँ, त्योभन्दा पछाडि पनि अब वातावरणीय अधिकारको कुरा गर्ने गरेका छौँ, अरू मानव अधिकार, थप मानव अधिकारको कुरा गर्ने गरेका छौँ। त्यस कारणले यो छैटौँ सातौँ पुस्तासम्मको चाहिँ अधिकारको चाहिँ एउटा प्रत्याभूत गर्ने डेमोक्रेसी त्यो आजको पिपुल्स डेमोक्रेसी हो। हामीले त्यसलाई चाहिँ हाम्रो डेमोक्रेसी पहिले पहिला चाहिँ तपाईँको अभ्यास गर्दाखेरि रुसमा या चिनमा या कोरियामा अहिले पनि एक खालको एकदलीय शासन प्रणाली छ, रुसमा त्यो अभ्यास भयो, अब अहिले क्युबामा त्यो अभ्यास छ, जहाँ जहाँ कम्युनिस्टहरूले चाहिँ सत्ता चाहिँ सञ्चालन गरिरहेको त्यहाँ सबै एकदलीय सिस्टम भएको हुनाले एकदलीय सिस्टम कम्युनिस्टको चाहिँ सिद्धान्त हो भन्ने जस्तो भान पर्यो, तर त्यो होइन, त्यो उनीहरूको मोडेलको कुरा थियो, उनीहरूको नमुनाको अभ्यासको कुरा थियो। हाम्रो अभ्यास चाहिँ अब त्यसरी मेल खाँदैन, किनभने हामी शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न गरेका छौँ। पार्टी जन्मेको दिनदेखि बहुदलको लागि लडेका छौँ हामी, बुर्जुवासँग पनि लडेका छौँ हामी, बुर्जुवासँग मिलेर पनि लडेका छौँ हामी। त्यस कारणले हाम्रो समाज धेरै खुला भएको हुनाले अब हामी बन्द सोसाइटी, हामी चाहिँ एकदलीय शासन प्रणालीमा चाहिँ जान सक्दैनौँ। त्यस कारणले हाम्रो शासन प्रणाली जनताको शासन प्रणालीमा चाहिँ बहुदलीय प्रतिस्पर्धा हुन्छ।
अलिकति अलिकति त्यो ठिक छ।
त्यस कारणले हामीले पिपल्स मल्टी पार्टी डेमोक्रेसी भनेर भनेको, यति कुरा बुझ्नुभयो हुन्छ।
बाबा
त्यस पछाडि म के भन्न चाहन्छु भनेदेखि आजको दिनमा अब अहिले भर्खरै गणेशजीले भन्नुभयो 2082 को वर्ष परीक्षणको वर्ष भनेर, यो चाहिँ यो के अरे 82 को वर्ष परीक्षणको वर्ष अहिले चाहिँ सिकाइरहेको छौँ, सिकाएर हामी धेरै ज्ञान हासिल गर्न सक्दैनौँ। आजको दिनमा हामीले सिकाउनु पर्ने मार्क्सवाद लेनिनवादको चाहिँ द्वन्द्वात्मक भौतिकवाद पनि पढाउनु पर्यो, ऐतिहासिक भौतिकवाद पनि पढाउला हामी, तर त्यो त्यसको औचित्य अब हामीले पढाउनु पर्ने के हो भने मार्क्सवादको आजको सिद्धान्तसहित मार्क्सवादको आजको चाहिँ यो 21औँ शताब्दीमा मार्क्सवादको औचित्य कति छ, जहाँ चाहिँ तपाईँको मार्क्सले भनेको भन्दा बेग्लै चाहिँ क्रान्तिहरू भयो। यहाँ त फेसबुकको क्रान्तिले चाहिँ तपाईँको उहाँ अरबमा चाहिँ क्रान्ति सम्पन्न भयो, फेसबुकले आन्दोलन गरेर चाहिँ तपाईँको, त्यस कारणले आइटीले चाहिँ गर्दाखेरि अब आन्दोलन हुन्छ, यस्तो चाहिँ आन्दोलन चाहिँ हुन्छ जुन चाहिँ हाम्रो कमिटीको अधिकार के हो, कमिटीको एउटा चाहिँ कार्यकर्ताको अधिकार के हो, त्यसको सदस्यको अधिकार के हो, त्यो पनि भन्यो, तेरो दायित्व के हो भने पनि भन्यो। दायित्वको बारेमा नभने हुनाले, उसको कर्तव्यको बारेमा नभने हुनाले तपाईँले चाहिँ प्रेस सरकारीको लागि चाहिँ अलिकति सहयोग गर्नुहोस् त भन्दाखेरि 1000 रुपियाँ त्यो लेखिदिनुहोस् त कमरेड भन्छ, हामी चाहिँ गरिहाल्छ। किन चाहियो सरकार चलाउने पार्टीको चाहिँ जनसङ्गठनमा चाहिँ किन लेखी चाहियो? अझ चाहिँ तल तल गयो भने सरकार चलाउने पार्टीले पार्टीको कार्यकर्तामा पैसा उठाउनु मिल्छ भनेर भन्छ। कम्युनिस्ट पार्टी चाहिँ सञ्चालन गर्ने के अरे सिद्धान्तले के भन्छ भने कम्युनिस्ट पार्टी ठुलो चाहिँ सत्ताको विरुद्धमा, भइरहेको चाहिँ सत्ताको विरुद्धमा, या चाहिँ तपाईँको यो चाहिँ के अरे एउटा चाहिँ सिङ्गो चाहिँ पुँजीलाई ठुलो मान्ने एउटा शक्तिको विरुद्धमा लड्न खोजिराखेको हुनाले त्यसले चाहिँ तपाईँको त्यो चाहिँ के अरे कम्प्यारेटर क्यापिटलिस्ट या चाहिँ तपाईँको इम्पेरियलिस्ट के भन्छौँ हामी, साम्राज्यवादीहरू, एकाधिकार पुँजीवादीहरू, दलाल पुँजीवादीहरू, पुँजीपतिहरूसँग पैसा मागेर कम्युनिस्ट पार्टी चाहिँ चलाउने हो भने त त्यो दिनदेखि उसको चाहिँ आफ्नो वर्गीय स्वार्थ सकिहाल्यो, बितिहाल्यो।
सकिएको छैन, सकिएको छैन कि भइसक्यो, अहिले अहिले पैसा पैसा
त्यस कारण उसले त त्यस्तो शक्तिसँग चाहिँ लडेर शासन सत्ता आफ्नो हातमा ल्याउनुको लागि उसले आफ्नै के अरे शक्तिमा भर पर्नुपर्छ। त्यो सङ्गठन परिचालन गर्ने कुरामा जति पैसा चाहिन्छ त्यो पनि आफ्नो शक्तिमा भर पर्नुपर्छ।
त्यसको लागि चाहिँ उसले लेभी तोकेको, त्यसको लागि उसले चाहिँ सदस्य शुल्क तोकेको, सदस्य शुल्क र लेभी तोक्ने तिर्नु परेको उसको अधिकार दायित्वको कुरा छ। तपाईँको प्रेस सर्जनको सदस्यहरूको माथिल्लो कमिटीले भनेको कुरा मान्नु पर्ने उसको दायित्व, उसको त्यो कर्तव्यको कुरा छ। माथिको नेताले भनेको कुरा मान्नु पर्ने उसको कर्तव्यको कुरा छ। तर उसको अधिकार गरिबी निवारण हुन्छ, सुकुम्बासीले लाल पूर्जा पाउँछ, पाउँदैन। हिजो त हामी सत्तामै थिएन, यो सत्तालाई यो काम गरेर भनेर सत्तालाई चुनौतीलाई हामीले सडक सङ्घर्ष गर्छौँ।